The government should boost climate adaptation fundings, फन्डिङको कमी, फन्डिङ चाहिँ उ गर्नु पर्यो। Invest in sustainable waste management solution, जुन हामीको प्रब्लम छ, वेस्ट म्यानेजमेन्टको प्रब्लम छ। प्रोटेक्ट क्लाइमेट डिस्प्लेस पर्सन्स, जहाँबाट वातावरण चाहिँ जुन उ भइरहेको छ, बहिष्कार भइरहेको छ, बाहिर जानु परिरहेको छ, त्यसको लागि गर्नु पर्यो, डिस्प्लेस भइनु परिरहेको छ। Adopt right based approach to development, resilient infrastructure and climate sensitive health responsive, ensuring climate justice. Climate justice हुने यो चाहिँ गर है भन्ने सरकारले यसो सुझाव पठाऊ है भनेर हामीले चाहिँ पठाइराखेका छौँ। हाम्रो आफ्नै उसको हकमा चाहिने पहिलोको सुझावहरू जुन भइरहेछ, राष्ट्रिय मानव अधिकार आयोग ऐन बनोस् भनिकन चाहिँ यो न्यापमा परेको छ, यो चाहिँ यो कार्ययोजनामा परेको छ र माननीय मन्त्रीज्यू सबैले चाहिँ अब उसबाट पनि लाग्नुपर्ने अवस्था छ। त्यसै के भनिएको छ भनेदेखि संविधान कानुन अनुकूल हुने गरी राष्ट्रिय मानव अधिकार आयोगको ऐन संशोधन गर्ने भनेर राखेको छ। 2 वर्षभित्र भनेको छ। जिम्मेवार उसमा चाहिँ मन्त्री कानुन तथा न्याय मन्त्रालय भनेको छ र चाहिँ सहयोग चाहिँ अर्थ मन्त्रालय भनेको छ, त्यो चाहिँ हेर्नु पर्यो। र त्यसको साथसाथै नेपालको संविधान र पेरिस सिद्धान्त अनुकूल हुने गरी राष्ट्रिय मानव अधिकार आयोगको वित्तीय स्वायत्तता कायम रहने गरी आयोगको ऐन संशोधन गर्ने भनेको छ। यो हाम्रो चाहिँ यो अटोनोमी छ, फाइनेन्सियल अटोनोमी छ, त्यो कायम हुने गरेर जुन ऐन ड्राफ्ट भइरहेछ त्यसलाई माननीय मन्त्रीको पनि ध्यान आकर्षण गराएर यो अनुसार चाहिँ ऐन बन्नु पर्यो र चाँडै पास हुनु पर्यो। हुन त अब मन्त्री परिषद उसबाट चाहिँ हामी लान्छौँ, यसपालि लान्छौँ भनेर भन्नुभएको छ।